प्रचण्डजीको छोरीलाई चाहिँ हँसिया हथौडामा भोट हाल भनेर भरतपुर जस्तो काङ्ग्रेसको गढमा चाहिँ छोरीलाई हँसिया, काङ्ग्रेसलाई हँसिया हथौडामा भोट हाल भनेर पार्टी सभापतिले भनेपछि अनि त्यहाँका ती हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ता, नेपाली काङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने जनतामा कस्तो प्रभाव पर्यो होला। यतातिर त्यो हो भनेदेखि चाहिँ उतातिर प्रचण्डजीले धोका दिएर चाहिँ हिँडिदिनु भयो। चाहियो
किनभने शेरबहादुर देउवाले हात उठाएर लाल सलाम भन्ने, प्रचण्डले जय नेपाल भन्ने त देखियो नि हामीले, होइन र?
अनिखेर त अब के भयो त भन्नुहोस् त, जे जय नेपाल भन्ने हातहरूले पाएदेखि चाहिँ घोग्रे ठाक पनि लाउनु हुँदो रहेछ भन्ने त देखिरहेका छौँ।
उर्दी जारी गर्नु भएन शेरबहादुर देउवाले।
भइरहँदाखेरि पनि काङ्ग्रेसले चाहिँ त हामीले ठिक ठाउँमा हामीले उभिएनौँ, एउटा प्रजातान्त्रिक मूल्य र मान्यता, संसदीय परिपाटीको मूल्य र मान्यता ठिक ठाउँमा उभिएनौँ भनेदेखि अनि हामीले चाहिँ कम्युनिस्टहरूबाट आश गर्ने, अरूबाट आश गर्ने, हामी अनि के चाहिँ कम्युनिस्ट जस्तै लहलैमा
भनेको अहिले नेपाली काङ्ग्रेसको व्यवहार हेर्दाखेरि प्रधानमन्त्री पद प्राप्त गर्ने हो भने अरू कुरा चाहिँ तपसिलका भने जस्तो देखियो होइन त अहिले त्यसो भए हेर्दाखेरि।
अब त्यही जस्तो बुझ्यो, त्यही जस्तो बुझ्यो। प्रचण्डजीले धोका दिएका घटनाहरू कति छन् भन्नुहोस् त। गिरिजाबाबुलाई धोका दिनुभयो उहाँले, उहाँले धोका नदिए को छ भने चाहिँ फेरि उहाँकै भर परेर जाने। प्रधानमन्त्री खानाको निमित्त सरकार चलाउनुको निमित्त कसरी चलाउनुहुन्छ त्यो पनि चाहिँ आफ्नो ठाउँमा छ। त्यो चलाउनुको निमित्त खानाको निमित्त चाहिँ जे जे पाए त्यही त्यही गर्दै बुर्कुसी मारेर जाने कुरो होइन नि।
सो कि लक्ष्मण घिमिरेलाई यति कुरा थाहा छ भने शेरबहादुर देउवालाई मैले अहिले माधव नेपालहरूको टाउको जोडेर प्रधानमन्त्री बने पनि भोलि विश्वासको मत प्राप्त गर्न सक्दिनँ, त्यहाँ दलीय हुइप आउला या त्योभन्दा अगाडि नै कारवाही गरिसके पछाडि त मैले बहुमत प्राप्त गर्न सक्दिनँ भन्ने कुरा शेरबहादुर देउवालाई थाहा नपाइकन यसो गर्नुभयो होला कि अहिले चाहिँ प्रधानमन्त्री चाहिँ बनिहालौँ, पछि त जे त होला बरु मेरै नेतृत्वमा चुनावमा जाउँला भन्ने होला नि त मनसाय।
मलाई त खुसी लागेको थियो। अब म कसरी अब सुन्नुहोस् न, तपाईँ यो एउटा मेरो नेतृत्वमा चुनाव भन्ने दिमागमा राख्नु नै तपाईँ गलत हो।
फ्रेममा देखिरहनु भएको छ नेपाली काङ्ग्रेसका पुराना नेता लक्ष्मण प्रसाद घिमिरे हामीसँग हुनुहुन्छ। हिजो मात्रै एउटा सामाजिक सञ्जालमा उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो र त्यस उप विभिन्न कोणबाट चर्चा परिचर्चा पनि भइरहेको छ। समसामयिक राजनीतिमा उहाँको नजर कस्तो छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सबैभन्दा पहिला त यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जुन अवस्था अहिले छ, खास गरी संसद विघटन भयो, त्यस पछाडि विभिन्न खालका तर्क वितर्क मान्छेले गरिरहेछन्। नेपाली काङ्ग्रेस स्वयं को नेता तपाईँ हुनुहुन्छ र नेपाली काङ्ग्रेसको अहिलेको भर्डिक्ट भनेको कानुनी र राजनीतिक रूपमा संसद विघटनको प्रतिवाद गर्ने, लडाइँ गर्ने भन्ने छ र हामी कुराकानी गर्दै गर्दा सम्भवतः रिट दर्ताको तयारी पनि भइरहेछ। तर यही बिचमा तपाईँले चाहिँ अलिकति फरक खालको कुराकानी गर्नुभयो। शेरबहादुर देउवा यसरी माधव नेपालको भर परेर जानै हुन्न थियो, त्यो नै गल्ती गर्नुभयो, आफूलाई प्रजातान्त्रिक पार्टी भन्नेले भन्ने टाइपको आशयको तपाईँले सामाजिक सञ्जालमा आफ्नो धारणा पनि व्यक्त गर्नुभएको छ। तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो? किन अलिकति पार्टीले जे भनिरहेको छ त्योभन्दा बाहिर गएर बोल्नुपर्छ भन्ने अलि छुच्चो मुख किन गरे तपाईँले भन्छन् क्या मान्छेले अहिले?
अब यसलाई प्रश्न छुचो र मनपर्छ भन्ने कुरो होइन। तपाईँले आफ्नो जुन पार्टीको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन सिद्धान्तहरूलाई बीपी कोइरालाले हामीलाई छोडेर जानुभएको थियो, त्योभन्दा फरक दृष्टिकोणले हामी हिँड्न थाल्यौँ। त्यो हिँड्न थालेको हामी धेरै भइसक्यो। हामीले बीपीले आफ्नो जीवनकालको 1-1.5 वर्ष अगाडि भन्नुभएको थियो, यो देशमा क्षेत्रीयता, जातीयता इत्यादिका नारा दिएर विखण्डवादी तत्त्वहरू जन्मनेछन्, जन्माइनेछ, त्यसबाट यो देशलाई संरक्षण गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले गर्नुपर्छ भन्नुभएको थियो। त्यतिखेर बीपी, त्यतिखेर त माओवादी पनि जन्मिएका थिएन, अरू क्षेत्रीयतावादी पनि कोही जन्मिएका थिएनन्, तर बीपीले सोच्नुभएको कति लामो चाहिँ सोचाइ रहेछ राष्ट्रको प्रतिको चाहिँ भन्ने कुरालाई देखिन्छ। अब भइदियो 62-63को जनआन्दोलन भयो, राजा ज्ञानेन्द्रको चाहिँ शाही कदमको विरुद्धमा, त्यो आफ्नो ठाउँमा ठिक थियो। तर त्यसपछि जुन 12 बुँदे सहमतिबाट आज देश जसरी अगाडि बढाइयो, त्यस बखतमा सडकमा भन्दैन भनिएको नाराहरू सङ्घीयता, क्षेत्रीयता, यो चाहिँ धर्मनिरपेक्षता आदि इत्यादि, यो समावेशीता आदि इत्यादि यी कुरा कतै छँदै थिएन। तर एकैचोटि झप्पै त्यसपछिबाट ल्याएर यो देशमा थुपारियो, होइन, आयातित भए। र यो देशमा संविधान पनि यसरी बनाइयो, संविधान सभाबाट संविधान बनाउँदा संविधानको प्रत्येक धारा धारा चाहिँ तपाईँको मतदान गरेर पास गर्नुपर्नेमा यो संविधानलाई ओलीजीकै शब्द सापट लिने हो भने बुलेटका गतिमा संविधान पास गरियो, समुच्चा नै हुन्छ र हुन्नमा लगियो। त्यति मात्र होइन, त्योभन्दा अगाडि यसको मस्यौदालाई चाहिँ सुझाव लिन भनेर 75, त्यो बेलामा 75 जिल्ला, 75 जिल्लामा चाहिँ पठाइयो र सुझाव सङ्कलन गर्दाखेरि त्यो सुझाव आएका सुझावहरू पनि ती पोकाहरू पनि चाहिँ संविधान सभामा कतै पनि त्यो फुकालेर त्यसको केही हेरिएन, त्यो चाहिँ थन्क्याएर राखियो। अहिले चाहिँ ती पोकाहरू यथावतै होलान् भने
सुझाव लिन गयो, के सुझाव दियो त्यो खोलेर हेरिएन, संविधान अर्कै तरिकाले बनायो, त्यो ठिक छ।
खोलेर हेरिएन। तपाईँलाई म यति मात्रै भन्छु, त्यतिखेर डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो, सुझाव जोसुकैले जेसुकै दिउन्, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशिता इत्यादि कुरा त रहन्छ रहन्छ, त्यसमा किन पठाएको होइन? करिब करिब त्यतिखेर 80%ले हिन्दू राष्ट्र हुनुपर्छ भनेर आएको छ, धर्मनिरपेक्षता राख्नै हुन्न भन्ने छ होइन, आदि इत्यादि कुराहरू छन् होइन। खैर ल, अब यसरी चाहिँ बनाइएको संविधानबाट आज त्यो संविधानको परिणति के भयो त भन्दाखेरि अहिले हेर्नुहोस् त के भइराखेको छ। दुई तिहाईको सरकार आज यो अवस्थामा पुगेर चाहिँ स्थिरताको लागि दुई तिहाई, करिब करिब दुई तिहाई भनिएको हो नि त, आएको हो नि त, तर के भइराखेको छ भन्दा यसका मूलभूत संविधानभित्रका मूलभूत कुराहरूमै विरोधाभास पूर्ण छ।
हजुर हजुर हजुर। त्यो संविधानभित्र रहेका विरोधाभासहरू यत्रो ठुलो, यसमा त अब जनयुद्धदेखिकै कुराकानी गर्दै ल्याउँदाखेरि यत्रो ठुलो त्याग तपस्या बलिदान भनौँ न, ती सबै कुराहरू गरेर ल्याएको संविधानले यति छोटो समयमा नै करिब करिब अब यसको अस्तित्वमै प्रश्न उठाउन पर्ने गरी जसरी बहस सिर्जना भएको छ त्यो कसरी भयो, त्यसमा म आउँछु।
हजुर
अहिले चाहिँ ताजा घटनामै कुराकानी गर्दा मैले यहाँले सामाजिक सञ्जालमा लेख्नु भएको कुरा नै उद्धृत गर्छु। यहाँ लेख्नु भएको रहेछ, त्यो हाम्रा दर्शकलाई सजिलो पनि होस् भनेर। यहाँ लेख्नु भएको छ, आदरणीय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, नेकपा एमाले माधव नेपाल समूहका 27 जना सांसदको हस्ताक्षरसहित 149 जना सांसदका हस्ताक्षर लिएर तपाईँ राष्ट्रपति कहाँ प्रधानमन्त्री पदका लागि दरखास्त हाल्न जानुभयो र राष्ट्रपति भण्डारीजीले तपाईँलाई प्रधानमन्त्री पदमा मनोनित गरिदिने अपेक्षा राख्नुभयो। ठुलो राजनीतिक भुल थियो, पार्टी नफुटिकन कसरी तिनीहरूले तपाईँको पक्षमा मतदान गर्न सक्थे? फेरि दलीय संसदीय परिपाटीमा विश्वास राख्ने नेपाली काङ्ग्रेस पार्टीले यस्तो निर्दलीय चरित्रलाई प्रश्रय दिनु आफैमा पार्टीलाई एउटा कलङ्क पनि हो। फेरि यसैलाई नजिर बनाएर भोलिका दिनहरूमा काङ्ग्रेसका केही सांसदहरूलाई अरूले प्रयोग गरेको आधारमा विरोध, अरूले प्रयोग गरे के आधारमा विरोध गर्ने? फेरि 2050 सालमा सरकारको नीति तथा कार्यक्रम संसदबाट नेपाली काङ्ग्रेसका 36 सांसदको अनुपस्थितिले गर्दा पारित हुन नसकी देशलाई मध्यावधि निर्वाचनमा धकेलेको पीडाले बिग्रिएको नेपालको राजनीतिले अझै पनि स्थिरता पाउन सकेन। जानी फकार आफै हुनुहुन्छ, तपाईँको शुभेच्छुक लक्ष्मण प्रसाद घिमिरे भनेर तपाईँले लेख्नुभयो।
ठिक
साह्रै मन परेन अहिले शेरबहादुर देउवाले यसो गरिरहेको, नेपाली काङ्ग्रेसले यसो गरिरहेको तपाईँलाई?
होइन, मन परिरहेन होइन, म एउटा 15 सालदेखि नेपाली काङ्ग्रेससँग आबद्ध काङ्ग्रेस, मैले कुनै अरू पार्टीमा कहिले पनि गइनँ होइन। म यही नेपाली काङ्ग्रेसकै चार तारा झन्डै ओढेर मर्न चाहन्छु होइन, त्यो मेरो आफ्नो ठाउँमा छँदैछ। प्रश्न के भने नि, हामी कम्युनिस्ट हो, जे पाए त्यही गर्दै जाने? हामी त कम्युनिस्टहरूलाई पनि प्रजातान्त्रिक संसदीय परिपाटीहरू सिकाउने, यो व्यवस्था यसरी चल्नुपर्छ भनेर सिकाउने पार्टीले हामीले नै कि माधव नेपालजीले पार्टी फुटाएर चाहिँ तपाईँको 27 जना सांसद लिएर पार्टी फुटाएर आउनुभयो, लिनु ठिक थियो, त्यसमा कुनै कुनै कुरै छैन, त्यो चाहिँ यो दलीय व्यवस्थामा यो छ। उतातिर उहाँले पार्टी फुटाउनु पनि भएको छैन, उहाँको पार्टी रिकग्निसन पनि भएको छैन। एकातिर हामी चाहिँ उहाँको 27 जनाको हस्ताक्षर लियौँ, लिइसकेर आयौँ भने, अनि अर्कोतिर ती 27 जना मध्ये पनि 5-6 जनाले चाहिँ हाम्रो हस्ताक्षरको चाहिँ दुरुपयोग भयो है भनेर चाहिँ हुन लाग्यो है भयो है भनेर चाहिँ वक्तव्य पनि दिइरहेको अवस्था छ एकातिर भने। अर्कोतिर त्यही पार्टीको एमालेको उपाध्यक्ष भएर गएको व्यक्ति चाहिँ विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्छ र विगतमा पनि प्रधानमन्त्री केपी ओलीजीले सिफारिस गरेका भनेका गरेका कुराहरू उहाँले कुनै पनि कुरा काट्नु भएको छैन, कुनै पनि कुरा रोक्नु भएको छैन। भनिसकेपछि अब विद्यादेवी भण्डारीजी राष्ट्रपति महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीजीबाट ती माधव नेपालसहित 27 जनाको हस्ताक्षरलाई स्वीकार गरेर अनि शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुहुन्छ भनेर आशा गर्नु हामी कतिको ठुलो राजनीतिक भुल गर्दैछौँ। के हामी गर्न खोजेको के हो? एकातिर हामीले कम्युनिस्टहरूलाई सिकाउन खोजेको के हो? अब मानिलिनुहोस् रे, यो भइदियो भने यदि यही नजिर बस्ने हो भने भोलिका दिनमा हाम्रा नेपाली काङ्ग्रेसका सांसदहरू चाहिँ त्यस्तै 15, 20, 25 जनालाई कसैले लिएर गएर अर्कातिर गइदियो भने हामी के गर्छौँ?
गइदियो मात्र भन्नु परेन, 50 सालकै कुरा गर्ने हो भने त आफ्नै सांसदहरू अनुपस्थित भएर त्यहाँ आफ्नैले पनि भएको छ।
अनि म आउँदैछु, 50 सालमा त अन्त गए पनि होइन, आफ्नै आफ्नै 36 जनाले नीति र कार्यक्रममा मतदान गर्नु भएन र त्यसपछिबाट त्यो बेला अब बहुमत प्राप्त पार्टीको नीति र कार्यक्रम भनेको त अर्को नीति र कार्यक्रम फेरि राजाबाट बढाउने कुरो पनि भएन, ल्याउने कुरो पनि भएन। भनेपछि कस्तो जटिल अवस्थामा थियो।
भन्नुहोस् न, असारको अन्त्यतिर भइसक्यो, साउन 1 गतेदेखि तपाईँको चाहिँ बजेट लागू हुनुपर्छ। अब यी बजेट ल्याउन परिहाल्यो है, आदि इत्यादि कुराहरू छन्। त्यो जटिल अवस्थामा मध्यावधि जानमा चाहिँ सरकार बाध्य हुनुभयो, प्रधानमन्त्री बाध्य हुनुभयो, मध्यावधिमा गइयो। त्यही प्रकरणले गर्दाखेरि सुरु भएको नेपालको अस्थिर राजनीति आज चाहिँ यति दुई तिहाई, करिब करिब दुई तिहाई हुँदाखेरि पनि चाहिँ यो अवस्थामा पुगेको छ। भन्न खोजेको कुरा के भने काङ्ग्रेसले एउटा भनौँ न करिब 1.5 वर्षको लागि प्रधानमन्त्री खानको निमित्त हाम्रा सबै मूल्य र मान्यता हामीले सफा गरिदिने, हामीले त सिकाउनु पर्यो नि। हामी भन्दैछौँ
बुढी मरी भन्दा पनि काल पल्केला भन्ने कुरामा डर मान्नु पर्यो होइन त तपाईँले भन्नुभएको हो।
निश्चित रूपमा यो कुरा त के छ भनेदेखि भोलिका दिनमा यिनै कुराहरू हामीलाई लागू हुन्छ। म यसको माने मैले ओलीजीलाई समर्थन गरिराखेको छैन। उहाँले यो 3.5 वर्षको शासनकालमा यति शक्तिशाली, यति पावरफुल भएर पनि चाहिँ शासनको दुरुपयोग बाहेक केही गर्दै गर्नु भएन, गर्दै गर्नु भएको छैन, त्यसमा कुनै शङ्कै छैन। तुक्का हान्ने एकदम सिधाले चाहिँ अब पाएदेखि चन्द्रमामा पनि चाहिँ नेपालीहरूलाई लगेर बस्ती बसालिदिन्छु भन्नेदेखि लिएर यहाँ त यो त रेल र मोनोरेलदेखि लिएर कहाँ कहाँ के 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 भनौँ न, करिब 2 महिना अगाडि पनि उहाँले चाहिँ 165वटा सडकको शिलान्यासदेखि लिएर के के उहाँले कुनै गर्न भ्याउने गर्ने कुरा छँदै छैन। जे हजुर
खालि मैले यहाँनिर अब त्यो फरक कुरा भयो। अब यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसप्रति कति ठुलो एउटा श्रद्धा आस्था तपाईँमा छ भने तपाईँले भन्नुभयो मर्दाखेरि नेपाली काङ्ग्रेसले चार तारे झन्डा ओढेर म मर्न चाहन्छु, लक्ष्मण घिमिरेको आजको पनि अन्तिम इच्छा त्यही हो।
त्यही हो।
र नेपाली काङ्ग्रेस आफूलाई भन्छ सबैभन्दा ठुलो लोकतन्त्रको मसिहा, प्रजातन्त्रको मसिहा, सबैभन्दा ठुलो लोकतन्त्रप्रति प्रतिबद्ध, अब इतिहासका हिसाबमा पनि हामी हौँ भन्ने दाबी त नेपाली काङ्ग्रेसले गर्न छोडेको छैन। यहाँनिर प्रश्न आयो, नेपाली काङ्ग्रेसको लोकतन्त्रको परिभाषा चाहिँ देशकाल परिस्थिति या समयअनुसार फरक फरक हुने हो कि ठ्याक्कै के हो लोकतन्त्रको परिभाषा नेपाली काङ्ग्रेसको भन्ने प्रश्न त आयो नि अहिले यहाँ।
होइन, लोकतन्त्रको प्रथा आयो, ठिक हो। त्यो कसबाट आयो त? सुन्नुहोस् न, कसबाट आयो त भन्दा हाम्रै नेताहरूबाट। हाम्रै नेताहरूबाट 62-63देखि नै हामी त कम्युनिस्टहरूको बुई चढेर अनिखेरि चाहिँ आयातित चिजहरूलाई चाहिँ स्वीकार गर्दै हामी आयौँ, भन्नुहोस् त। अनि त्यो कम्युनिस्टहरूको जुन कुरा कम्युनिस्टहरूको एउटा जनमत सङ्ग्रहमा बीपी कोइरालाले मनमोहन अधिकारीजी जस्तो एउटा शालीन व्यक्तित्वले संयुक्त चाहिँ आमसभा गरौँ भन्दा उहाँले मान्नु भएन। उहाँ त मनमोहनजीलाई त तिमी भन्नु थियो, तिम्रो पार्टीको र मेरो पार्टीको सिद्धान्तै फरक छ, बरु म तिम्रो आमसभामा गएर बसिदिन्छु, मेरा कार्यकर्तालाई लगिदिन्छु, तर तिमीसँग चाहिँ मञ्च चाहिँ सेयर गर्दिनँ भन्नुभयो। त्यसको पछाडि नीतिगत कुरा थियो नि। आज हामी कहाँ छौँ भन्दाखेरि चाहिँ त एमाले छोडिदिउँ न, माओवादीसँग सहकार्य मात्रै होइन, के अरे प्रचण्डलाई हामीले बोकेर प्रधानमन्त्री बनायौँ। पहिलो गल्ती नै हामीले चाहिँ ओलीजीलाई हटाएर तपाईँको चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर त्यो चाहिँ सहकार्य गर्नु नै त्यहाँबाट गल्ती सुरु भएको, त्यहाँबाट सुरु भएको,
ठुलो भुल त्यहाँबाट सुरु भएको थियो। जुन दिन केपी ओलीलाई हटाएर प्रचण्डलाई शेरबहादुर देउवाले समर्थन गरेर प्रधानमन्त्री बनाउनु भयो, नेपाली काङ्ग्रेसले गल्ती गर्न सुरु त्यहाँबाट गर्यो हो।
त्यहीँबाटै गर्यो। अब भयो, त्यसपछि के भयो? अनि ओलीजी जस्तो अथवा एमाले जस्तो चतुरले खेलिदिनु भयो खेल। अनि के भयो त भन्दाखेरि चाहिँ यतातिर शेरबहादुरजी प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, उतातिर चाहिँ स्थानीय निर्वाचन भइरहेको बखतमा अनिखेरि एमाले र माओवादीको चाहिँ एकदम सबै खुसुर फुसुर चल्यो। हुँदा हुँदा एकातिर चाहिँ हाम्रो सभापति आदरणीय चाहिँ प्रधानमन्त्री सभापति शेरबहादुरजीले गएर चाहिँ प्रचण्डजीको छोरीलाई चाहिँ हँसिया हथौडामा भोट हाल भनेर भरतपुर जस्तो काङ्ग्रेसको गढमा चाहिँ छोरीलाई हँसिया, काङ्ग्रेसलाई हँसिया हथौडामा भोट हाल भनेर पार्टी सभापतिले भनेपछि अनि त्यहाँका ती हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ता, नेपाली काङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने जनतामा कस्तो प्रभाव पर्यो होला। यतातिर त्यो हो भनेदेखि चाहिँ उतातिर प्रचण्डजीले धोका दिएर चाहिँ हिँडिदिनु भयो। स्थानीय निर्वाचन र चाहिँ उसमा चाहिँ अनि प्रान्त र केन्द्रको हुँदाखेरि त पुरै ओली र चाहिँ प्रचण्डजीको गले मिलाइ भयो। अब त्यो गले मिलाइ सिद्धान्तविहीन थियो, त्यो पाटो अर्कै हो, अहिले त देखिहाल्यो सम्पूर्ण चिजहरू।
त्यो त अप्राकृतिक रहेछ भन्ने आयो।
तर हामीले चाहिँ गल्ती कहाँ गऱ्यौँ भने हामी सत्ता पाइन्छ भनेदेखि चाहिँ कुनै पनि चिजमा चाहिँ सहमति सहकार्य गरिहाल्ने भन्ने कुरा चाहिँ जुन भयो, यो सहमति र सहकार्य आदि इत्यादिले गर्दाखेरि आज यो सम्पूर्ण देशको यो हालत भएको छ। अझै पनि काङ्ग्रेसले चेतेर 12 मुद्देबाट डिरेल भएको चाहिँ जुन चाहिँ यो सम्पूर्ण चिजहरू छ नि, त्यसलाई हामीले कोर्स करेक्सन गरेर फेरि नजाने हो भने काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ भनेर अहिले 10वटा बुँदा मलाई सभापतिजीले बताइदिनुहोस् त, भनिदिनु पर्यो नि, मेरो नेता रामचन्द्र पौडेलजीले भनिदिनु पर्यो न, फरक के के छ भनेर 10वटा बुँदा बताइदिनुहोस् त, भनिदिनु चाहियो।
नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा फरक के छ तपाईँलाई त्यसको जवाफ चाहियो होइन? अब त्यसको जवाफ चाहियो, किनभने शेरबहादुर देउवाले हात उठाएर लाल सलाम भन्ने, प्रचण्डले जय नेपाल भन्ने त देखियो नि हामीले, होइन र?
अनिखेर अब के भयो त भन्नुहोस् त, जय जय नेपाल भन्ने हातहरूले पाएदेखि चाहिँ घोग्रे खाक पनि लाउनु दौड्छ भने त देखिरहेका छौँ।
उर्दी जारी गर्नु भएन शेरबहादुर देउवाले?
ती लाल सलामवालै हातहरूको के हालत भइरहेछ, जय नेपाललाई पाए त सिधैदिहाल्नुहुन्छ उहाँहरू। भने मतलब के भने तपाईँ आफ्नो ठिक ठाउँमा उभिरहनु भएको छ भनेदेखि सैद्धान्तिक नीतिगत रूपमा ठिक ठाउँमा उभिरहनु भएको छ भने ठिक छ होइन, त्यो हुँदाखेरि कुनै आपत्ति भएन। तर तपाईँ आफ्नो चाहिँ आजका दिनमा मलाई कम्युनिस्ट र ममा के फरक छ भनेर भन्दाखेरि मैले भन्न सक्ने अवस्था छैन। पार्टीगतको क्रियाकलाप यी सम्पूर्ण चिजहरू हेर्दाखेरि भइदियो के भन्नु छ भनेदेखि हाम्रो चाहिँ विगत 3 वर्ष आज ओलीजीलाई यस्तो किसिमको छाडावाद ओलीजीमा पुग्नुका कारण पछाडि काङ्ग्रेस पनि दोषी छ। यदि हामीले विगत 3.5 वर्षमा यो के अरे संसदको कार्यकाल सुरु हुनुभएदेखि नै हामीले संसदमा आफ्नो धारणा स्पष्ट राखेर सरकारका क्रियाकलापहरू, गलत क्रियाकलापहरू, भ्रष्टाचारहरू, यति भ्रष्टाचार अहिले त करोड होइन लाख होइन, यो चाहिँ अरबौँमा चलिरहेका भ्रष्टाचार, वाइट बडी, सर्ट बडी, यति काण्ड, ओम्नी काण्ड, के के काण्ड, काण्ड त यति छन् कि फिरिस्तै छन्, तीदेखि लिएर शान्ति सुरक्षादेखि लिएर यी यावत कुरामा हाम्रो चाहिँ आदरणीय सभापति, संसदीय दलका नेता, विपक्षी दलका नेता शेरबहादुरजीले चाहिँ सशक्त रूपमा चाहिँ संसदमा प्रस्तुत हुनु पर्दैन। तपाईँलाई एउटा कुरा भनौँ म, संसद पुनर्बहाली भयो, संसद पुनर्बहाली भइसकेपछि प्रधानमन्त्री त आउनु भएन, उहाँलाई त संसदप्रति नै वितृष्णा नै छ केपीजीलाई त। तर प्रतिपक्षी दलको नेता शेरबहादुरजीले गएर संसद पुनर्बहाली भइसकेपछि कि यो देशको वर्तमान राजनीतिक परिस्थितिमा काङ्ग्रेसको धारणा र सबै कुराहरू प्रष्ट रूपमा राख्नु पर्दैन, उहाँ पनि जानु भएन। अनि ओलीजीको पछि पछि लाग्ने मेरो आदरणीय सभापति शेरबहादुरजीले, उहाँले त गएर चाहिँ संसदमा त आफ्ना कुराहरू, पार्टीको कुराहरू, देशको अहिलेको अवस्थाहरू बारेमा राख्नु पर्दैन। अब यो अवस्थाबाट आज देश गुज्रिरहेको छ भने मैले भन्न खोजेको के भने सुरुदेखि नै प्रधानमन्त्री ओलीजीलाई ठिक ट्र्याकमा राखिसक्ने चाहिँ राख्ने प्रयास गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ प्रतिपक्षी दल काङ्ग्रेसले हो, त्यो भएन हामीबाट। यो नै चाहिँ हामी जस्ता, म जस्ता मेची महाकाली आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ पीडाबोध भएको छ।
अब यहाँनिर जे कुरामा तपाईँको अहिलेको प्रमुख असहमति रह्यो, शेरबहादुर देउवा माधव नेपालको भर परेर जानुहुन्न थियो कि जानै हुन्न थियो कि? अहिले जे धारा 5 अन्तर्गत राष्ट्रपतिले आह्वान गरेर उहाँ जानुभयो दरखास्त, मसँग 149 जना छन् भनेर के गर्नु पर्थ्यो?
पहिले त माधव नेपालजीले पार्टी नबनाइकन जानु हुँदैन थियो, एक चिज त्यो गलत नजिर भयो होइन। माधव नेपालजीले पार्टी बनाइसकेपछि ठिक छ, त्यसमा त्यसलाई लिएर जानुपर्छ, त्योसँग कुरै भएन, जानु हुँदैन थियो, एक चिज। दोस्रो चिज, अब एमालेका 27 जना, माधव नेपालजीका 27 जना सांसदलाई अनिखेरि चाहिँ राष्ट्रपति विद्या भण्डारीले चाहिँ ठिक छ त शेरबहादुरजीलाई समर्थन गरेछन् भनेर गरिदिनुहुन्छ, त्यो कुरा उहाँले मान्नुहुन्छ? कुन पृष्ठभूमिबाट चाहिँ आदरणीय राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी आउनु भएको छ त्यो बुझ्नु पर्दैन। विगतमा यो 7 गतेको कुरा मात्रै होइन, विगतमा चाहिँ विद्यादेवी भण्डारी आदरणीय राष्ट्रपतिले गर्ने
ल एकछिन एकचोटि पृष्ठभूमि छोडिदिउँ क्या। विद्या भण्डारीको ठाउँमा अरू नेपाली काङ्ग्रेसकै कोही राष्ट्रपति हुनुहुन्थ्यो भने यसै गरी माधव नेपाल लिएर गएको भए उहाँलाई नियुक्त गर्न मिल्थ्यो उहाँले राष्ट्रपतिले?
जानु होइन। अब कुरो चाहिँ के आउँछ भने यहाँ दुईवटा पाटो छ। एउटा पाटो त यो होल प्रकरणमा नै के छ भनेदेखि राष्ट्रपतिले गल्ती कहाँनिर गर्नु भने ठिक छ, यो शेरबहादुरजीले गरेको गल्तीलाई आफ्नो ठाउँ होला, उहाँले चाहिँ त सबैको चाहिँ शनाखत गराउन सक्नुहुन्थ्यो नि त, उहाँ नि लाग्नु भएन। अनि केपी ओलीजीले के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो 121 अनि 32 चाहिँ उसको महेन्द्र ठाकुर दिनुभयो, 153को दिनुभयो होइन।
होइन, उहाँले 153 को दाबी गरिदिनु भयो,
अब त्यस कारणले चाहिँ उहाँले के देख्नुभयो भने उहाँलाई यो सम्पूर्ण कुरा के थियो भने एउटा प्री प्लान थियो यो संसदलाई विघटन गर्ने। ओलीजीलाई एलर्जी नै छ होइन, त्यसमा कुरै छैन चाहिँ यो केपी ओलीजीलाई संसदप्रति एलर्जी नै छ। हामीले के भन्दाखेरि काङ्ग्रेसले हामीले कसैका सांसद ल्याएर केही समय प्रधानमन्त्री हुनको निमित्त हामीले यो नजिर खडा गर्ने हुन्छ कि हुँदैन, मूलभूत प्रश्न यो हो। पार्टी फुटाएर आएकोलाई लिनुहुन्छ सिद्धियो होइन, तर आजका दिनसम्म त माधव नेपालजी त र ती 27 जना सांसद त एमालेकै सांसद छन् नि त।
अर्काको पार्टीको सांसदको हिसाब गरेर म प्रधानमन्त्री मलाई बनाइदेऊ भनेर जानु नेपाल
अनि त्यो कतिन्जेलसम्म, अब त्यो कतिन्जेलसम्म टिक्ने। अब फेरि हेर्नुहोस् त, यदि अब माधव नेपालजीले भोलिका दिनमा त भोट हाल्दाखेरि हालिदिनु भएन भने के हुन्छ फेरि हाम्रो? उहाँ त एमालेमै हुनुहुन्छ, उहाँमाथि कारवाही भयो भने के हुन्छ? यी यावत कुराहरू जोडिएका छन् र मूलभूत कुरा के भनेदेखि हामीले यो सांसद एक प्रकारले भन्ने हो भनेदेखि यो आयाराम गयाराम प्रवृत्तिलाई चाहिँ काङ्ग्रेसले प्रश्रय दिनु हुँदैन। हामी के हुन्छ, 1.5 वर्ष हामी सरकारमा नगएर के हुन्छ? पहाड खस्नेवाला त छैन।
होइन।
ओलीजीले जे गरिरहनु भएको छ अहिले त जति गरिरहनु भएको छ अझ यस्तै थप्दै जानु होला। नेपाली जनताले बुझिराखेका छन्। आज कोरोनाको कहरको यत्रो महामारी छ, सरकारलाई केही वास्ता छैन। आज भन्नुहोस् त अहिलेको देशमा आज मेरै जिल्ला रामेछापमा मैले हरेक मेरा गाउँ गाउँका साथीहरूसँग फोन गरेर कन्ट्याक्ट गरेर गर्छु, हिजो सदन विघटन भइसकेपछि साथीहरू फोन गर्छन्, दाइ चुनाव हुन्छ कि हुँदैन, सोध्नु स्वाभाविकै हो। मैले भन्छु तिम्रो गाउँमा चाहिँ तिम्रो अवस्था कस्तो छ त कोरोना, दाइ यहाँ त घर घरै कोरोना सर्किसक्यो, निस्कने बस्ने कतै केही छैन, चुनाव त परै जाओस् दाइ भन्छ। जब तपाईँ गाउँमा त्यो भन्नुहुन्छ भनेदेखि सहरी क्षेत्रमा अन्त के होला भनेपछि अझ विज्ञहरू भन्छन् के भनेदेखि आउने यो कार्तिक मङ्सिरतिर त अक्टोबर नोभेम्बरतिर त यो दोस्रो लहरको चाहिँ कोरोनाको त उच्च बिन्दुमा पुग्छ भन्छन्, अनि कसरी चुनाव हुन्छ होइन? अब यी सबै कुरा त्यो पाटो बेग्लै छ, नहुने कुरा छ। यो ओलीजीले गराउन विघटन गरेको पनि होइन, निश्चित त्यो पनि बुझिएको छ। अब यो कस्तो हो भने यहाँभित्र त केवल हाम्रा नेताहरू मात्र पात्र छैनन्, यी पात्रहरूलाई चलाउने अरू आइसके, सिद्धिसक्यो। यो ठुलो राष्ट्रवादी चाहिँ ओलीजीको छतासुल्ल भएर देखिसक्यो। एउटा बाहिरको एउटा एजेन्टले एउटा खुबिया चाहिँ प्रमुखले आएर 3 घन्टा बालुवाटारमा बेलुका बसिसकेपछि त्यहाँबाट सुरु भएका यी विकृतिहरू त देखिराखेको छ नि। उहाँले कहाँबाट कहाँ कताबाट कता कताबाट कता जान थाल्नु सकेपछि हरेक चिज देखिराखेको छ। संविधानका धारा उहाँलाई केही कुनै त्यो धारा तारा केही वास्ता छैन। यति भइरहँदाखेरि पनि काङ्ग्रेसले चाहिँ त हामीले ठिक ठाउँमा हामीले उभिएनौँ, एउटा प्रजातान्त्रिक मूल्य र मान्यता, संसदीय परिपाटीको मूल्य र मान्यता ठिक ठाउँमा उभिएनौँ भनेदेखि अनि हामीले चाहिँ कम्युनिस्टहरूबाट आश गर्ने, अरूबाट आश गर्ने, हामी अनि के चाहिँ कम्युनिस्ट जस्तै लहलैमा
भनेको अहिले नेपाली काङ्ग्रेसको व्यवहार हेर्दाखेरि प्रधानमन्त्री पद प्राप्त गर्ने हो भने अरू कुरा चाहिँ तपसिलका भने जस्तो देखियो होइन त।
अब त्यही जस्तो बुझ्यो, त्यही जस्तो बुझ्यो, त्यही जस्तो बुझ्यो, देखियो देखियो, त्यो ठिक भएन, ठिक भएन।
अहिले त्यसो भए हेर्दाखेरि मात्र प्रधानमन्त्री पदका लागि गरे जस्तो देखियो, जे गर्न पनि तयार भन्ने देखियो।
म त अझै पनि भन्छु, म यदि माधव नेपालजीले पार्टी फुटाएर उहाँ आउनुहुन्छ भनेदेखि उहाँसँग सहकार्य गर्नुको निमित्त कुनै कुनै उनै छैन, लिनुपर्छ, गर्नुपर्छ होइन। दलीय व्यवस्थामा आफूसँग बहुमत छैन भने चाहिँ अरूसँग लिनुपर्छ, तर मूलभूत सिद्धान्तको विपरीत त जानु भएन नि। हाम्रै सांसदलाई भोलि अर्काले लगिदियो भनेदेखि जसरी हामीले प्रचण्डजीलाई लिएर आएर चाहिँ प्रधानमन्त्री बनायौँ, अनि शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि केपीजीले कसरी खेलिदिनु भयो ट्रिक देखिएन र? देखिरहेको छ नि यहाँ त। एकले अर्कालाई धोका दिएको त कुनै लामो जानु पर्दैन नि। प्रचण्डजीले धोका दिएका घटनाहरू कति छन् भन्नुहोस् त। गिरिजाबाबुलाई धोका दिनुभयो उहाँले, उहाँले धोका नदिए को छ भनेपछि फेरि उहाँकै भर परेर जाने। अनि त्यो त छोडिदिउँ ल, एकचोटि उहाँ त प्रतिपक्ष हुनुभयो, बस्नुभयो। अनिखेरि माधव नेपालजी जो चाहिँ अब न प्रतिपक्ष न सत्तापक्ष, उहाँ कहाँ हुनुहुन्छ आज थाहा छैन। अनि यस्तो हिसाब गरेर चाहिँ हामी जाने, अनि हामीले कम्युनिस्टहरूलाई के सिकाउने त भन्दा यस्ता चिजहरू पनि गर्दै जानुपर्छ भनेर सिकाउने
कम्युनिस्टहरूले संसदीय व्यवस्था नै चाहँदैनन् भन्ने आरोप छ, अनि उनीहरूलाई चाहिँ संसदीय व्यवस्थामा परिपक्व बनाउनु पर्ने, नेपाली काङ्ग्रेसले त आफू व्यवहार देखाएर पनि होला नि परिपक्व बनाउने त, अनि आफू चाहिँ कम्युनिस्टभन्दा अगाडि बढेर त्यो व्यवहार देखाए भोलि के भन्ने नेपाली काङ्ग्रेसले भन्ने चिन्ता चाहिँ तपाईँको त्यही हो।
भनिहाल्छ। हजुर, पर्ने निश्चित रूपमा हो नि। मेरो निश्चित रूपमा, मेरो मात्र होइन, मेची महाकाली सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको चिन्ता छ अहिले। हामी यो कम्युनिस्टको चाहिँ पुच्छर लाग्नेबाट मुक्त कतिखेर हुन्छौँ? अहिले काङ्ग्रेसी कार्यकर्ताहरू त्यो चाहिरहेका छन्, नेपाली जनताले पनि चाहिरहेको छ अहिले त। यो काङ्ग्रेस चाहिँ कम्युनिस्टबाटको चाहिँ त्यो पुच्छर लाग्नेबाट मुक्त कहिले हुन्छ? कम्युनिस्टको भरिया हुनेबाट कहिले मुक्त हुन्छ? नेपाली जनताले त अहिले त्यो चाहिरहेको छ नि।
जस्तो अहिले यसै पुस 5 र जेठ 7 का पछाडिका शेरबहादुर देउवाको दुईवटा रूपको बारेमा अलिकति कुरा गरौँ न। सुरुमा उहाँ तात्दै तात्नु भएन, कतिले किन तयार नभएको प्रधानमन्त्री खाइदिनुहोस् भनेर त लाइन लागेर बुढानीलकण्ठ जाने मान्छेको धेरै थियो नि, त्यो ठिक थियो देउवाको त्यो रूप।
त्यो ठिक थियो, त्यो ठिक थियो। शेरबहादुरजीले जो गर्नुभएको थियो, रामचन्द्रजी गलत बाटोमा हुनुहुन्थ्यो, गलत भनाइमा हुनुहुन्थ्यो। शेरबहादुरजीले यो चाहिँ यो के अरे जुन कुरोको आफूसँग जति पुँजी छ नि त्यही अनुसार चल्ने हो, यो अर्काको भर गरेर हुँदैन है। उतातिर चाहिँ प्रचण्डले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छैन होइन भनेदेखि चाहिँ अर्कोतिर चाहिँ त्यसै तातेर मात्रै उतातिर चाहिँ जनता समाजवादी पार्टी तिनै दुई टुक्रा भएर बसिराखेको छ भनेर उहाँले त्यतिखेर चाहिँ जुन गर्नुभएको थियो नि शेरबहादुरजीले ठिक गर्नुभएको थियो त्यतिखेर
जतिखेर चिसो हुनुहुन्थ्यो त्यो ठिक थियो, जतिखेर तातो हुनुभयो त्यो गलत भयो शेरबहादुर देउवा होइन।
ठिक थियो। अब आएर चाहिँ जुन अस्ति यो 7 गते जति जसरी आयो नि होइन,
उहाँले त भन्नुहुन्थ्यो स्योर सर्ट नभइकन कसरी अगाडि बढ्ने, स्योर सर्टै छैन भनिरहनु भएको थियो उहाँले सार्वजनिक रूपमा मान्छे जति।
हो त्यो ठिक ठाउँ उभिनु भएको थियो होइन, त्यो ठिक ठाउँ थियो, त्यो ठिक ठाउँ थियो। तपाईँले आफूसँग जे छ त्यति पनि विश्लेषण गर्नु पर्दैन, त्यसै तातेर मात्रै हुन्छ र छट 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 म प्रधानमन्त्री हुन्छु भनेर मात्रै त भएन नि। त्यो बेलामा शेरबहादुरले जे विश्लेषण गर्नुभएको थियो शेरबहादुरले ठिक ठाउँमा गर्नुभएको थियो, तर अस्ति 7 गते ठिक त्यसको विपरीत चाहिँ जुन गर्नुभयो नि त्यो पनि यस्तो तरिकाले जानुभयो कि गलत नजिर खडा हुने किसिमले चाहिँ जानुभयो। त्यो नै मेरो लागि चाहिँ पीडादायी कुरो हो।
र अब यहाँसम्म आइपुग्दाखेरि अहिले त उहाँहरू त एकदम विपक्षी गठबन्धन भनेर 5 दल 7 दल लिएर हिँड्नु भएको छ र अब शेरबहादुर देउवालाई प्रधानमन्त्री नै घोषणा गर्नु पर्यो, सर्वोच्च अदालतले त्यो परमादेश दिनु पर्यो भन्ने रिट उहाँहरूले बनाइरहनु भएको छ।
अब हेर्नुहोस्, नेपालमा आज सर्वोच्च अदालत अहिलेको पीडा भनेको, मेरो पीडा भनेको अहिलेको मात्रै होइन।
के लाग्छ?
सर्वोच्च अदालतमा जुन दिन हामीले रेग्मीजीलाई, खिलराज रेग्मीजीलाई सर्वोच्चको न्यायाधीश हुँदाहुँदै हामीले प्रधानमन्त्री बनाउने सिफारिस गऱ्यौँ, प्रधानमन्त्री बनायौँ है, त्यो बेलादेखि नै नेपालमा प्रजातन्त्रप्रति चाहिँ प्रश्न चिन्ह खडा भएको र काङ्ग्रेसप्रति पनि प्रश्न चिन्ह खडा, कम्युनिस्टको कुरै नगर्नु।
खिलराज रेग्मी
किनभने प्रजातन्त्रका मूलभूत सिद्धान्त भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको चाहिँ
शक्ति पृथकीकरण,
सन्तुलन। जब चाहिँ संसद विघटन भइसकेको थियो, व्यवस्थापिका सिद्धिहाल्यो, अब रह्यो कार्यपालिका र चाहिँ न्यायपालिका, न्यायपालिकाको प्रधान न्यायाधीश छँदा छँदै कार्यपालिकाको प्रमुख बनाएपछि अब तपाईँसँग के बाँकी रह्यो भन्नुहोस् त?
तिनैवटा शक्ति त उहाँसँग सीमित भयो नि त्यतिखेर।
तिनैवटा शक्ति त खिलराज रेग्मीमा चाहिँ गएर चाहिँ बस्यो, बसेको बसेन भन्नुहोस् त। अब भनिसकेपछि त त्यस्तो कुरामा काङ्ग्रेसले सहमति जनाउनुहुन्छ?
त्यति दुर्लभ शक्ति इतिहासमा धेरै कम होला मान्छेको, होइन?
धेरै हो। सुशील दाईसँग पछि मैले यही कुरा गर्दाखेरि ठुलो गल्ती भयो भन्नु।
त्यस्तो
फेरि नेताहरूको बेइमानी कस्तो छ भन्नु छ भने यहाँ चारजना बसेर सही गर्नुभयो, त्यो बेला त फेरि यो चार ग्रुप थियो नि, अब त्यसमा चाहिँ सुशील दाई, प्रचण्डजी, झलनाथजी, अनिखेरि चाहिँ विजय केशरदारजी होइन, चारजना बसेर गरेर सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ प्रधानमन्त्री मन्त्रीपरिषद अध्यक्षमा सिफारिस गरिन्छ भनेर उहाँले चाहिँ गरेर यहाँ राष्ट्रपतिका पठाउनु भयो।
ए हो, सर्वदल सर्वदलीय।
अनि सुशील दाई गएर चाहिँ उहाँ भैरवामा गएर म कुनै पनि हालतमा खिलराजलाई चाहिँ मान्दिनँ भन्नुहुन्छ, यता सिफारिस गर्ने। अनि झलनाथ खनालजी उहाँ नेपालगञ्जमा गएर म कुनै पनि हालतमा मान्दिनँ भन्नुहुन्छ। यस्तो यस्तो पनि गर्ने, जनतालाई ढाँट्ने।
अनि एउटा बिन्दुमा आएपछि गल्ती भएछ भन्दै पनि हुने रहेछ फेरि।
अनि भन्नु भने पछि उहाँसँग मेरो धेरै कुरा हुँदा लक्ष्मणजी धेरै गल्ती भयो, यो यसले चाहिँ ठुलो भोलिका अब हेर्नुहोस् न आउने दिनहरूमा त्यही बाटो त्यही प्रकरणतिर जाँदैछ यो देश त, त्यही प्रकरणतिर जाँदैछ। यो ओलीजीले चुनाव गराउनु पनि होइन, सक्ने पनि हुन्न।
जस्तो नि यहाँनिर तपाईँले भन्नुभयो शेरबहादुर देउवा जतिखेर चिसो हुनुहुन्थ्यो त्यो ठिक थियो, जब चाहिनेभन्दा बढी तात्नुभयो त्यो गलत भयो तपाईँले भनिरहँदा अलिकति हामीले यो धारा 5 को व्यवस्थालाई पनि हेर्ने हो कि धारा 5 कोमा चाहिँ कुनै एउटा व्यक्तिले बहुमत पुर्याउन सक्छ भने उसले पाउँछ, त्यहाँ चाहिँ दलीय हुइपका कुरा पनि हुँदैनन् भने चाहिँ गरी व्याख्या गरिएको छ।
एक चिज भन्नुहोस् त,
यो चाहिँ दलीय व्यवस्था भन्छन्, फेरि एकदम निर्दलीयताको पक्षमा बोले जस्तो फेरि उहाँहरू गरिरहनु भएको छ। यो दुईवटा विरोधाभास भयो नि, यस्तै नजिर अभ्यास हामीले बनाउन खोजेको कहाँ पुर्याउला यसले?
यो हेर्नुहोस् त धारा 6 तपाईँले कस्तो समय अघि नै मैले भने नि, यो संविधानमा विरोधाभासपूर्ण कुराहरू प्रस्तावनादेखि लिएर तलसम्म जानुभयो भनेदेखि विज्ञ हाम्रा चाहिँ अधिवक्ता साथीहरू, वरिष्ठ अधिवक्ता 200 ठाउँमा विरोधाभासपूर्ण छ। अहिले त 76को देखियो, 76को देखियो, छताछुल्ल भएर आयो। ओलीजीको व्याख्या एउटा छ, हाम्रो व्याख्या एउटा छ, अर्काको व्याख्या एउटा छ, अर्काको त्यो छताछुल्ल भएर देखियो। त्यहाँ त स्टेप बाई स्टेप त जानै खोजेन, यहाँ त ओलीजी पनि जान चाहनु भएन।
होइन, खालि एउटा व्यक्तिले बहुमत पुर्याउन सक्छ भन्ने कुरा परिकल्पना गरेको हो भने त शेरबहादुर देउवाले गरेको कुरा ठिक छ त।
होइन, एउटा व्यक्तिले होइन, त्यहाँ त दल पनि भनेको छ, फेरि त्यो दल पनि भनेको छ, दल शब्द पनि छ त्यहाँ, तपाईँले सम्झनु।
त्यहाँ 76-2 पनि भनेको छ पाँचैमै भन्न चाहिँ।
अब दल शब्द पनि भइसकेपछि होइन, तपाईँले चाहिँ त्यो दललाई चाहिँ के पनि होइन व्यक्ति भन्ने कुरा हो र ल व्यक्ति उठ्यो अरे त्यसलाई चाहिँ गएर चाहिँ त्यो व्यक्तिलाई समर्थन गर्छौँ भनेर काङ्ग्रेसले पनि भन्यो, माओवादी केन्द्रले नि भन्यो, जसपाले नि भन्यो, जसले भन्यो भनेर चाहिँ एउटा व्यक्ति सांसद भएको व्यक्ति हुने भयो। तर दलले सिफारिस गर्नु पर्यो नि, व्यक्तिले मात्रै भएर पुगेन,
प्रधानमन्त्री व्यक्ति बन्न पनि पायो, तर उसलाई बहुमत पुग्ने समर्थन चाहिँ दलले दिनु पर्यो।
पायो दलबाटै जानु पर्यो, दलका चाहिँ है।
त्यो हो 5 भनेको चाहिँ त्यो हो यहाँलाई लागेको चाहिँ।
अब यतातिर कस्तो हेर्नुहोस् त खेल, उहाँ चाहिँ छिड्के हानिदिया चाहिँ त्यहाँ ओलीजीले, उहाँले त 153 जना हानिदिनु भयो होइन, महन्त ठाकुरजीबाट 32 जनाको 153 पुर्याइदिनु हानिदिनु भयो। उहाँले पनि कुनै चाहिँ नाम साम हस्ताक्षर सस्ताक्षर केही पनि छैन, लेख्न मात्रै दिनुभएको छ। यतापट्टि हाम्रो हस्ताक्षरसहित जानुभयो, त्यो हस्ताक्षर गएका 149 जना मध्ये पनि चाहिँ एमालेका चाहिँ 5-6 जनाले चाहिँ हाम्रो हस्ताक्षरको दुरुपयोग भनेर चाहिँ वक्तव्य निकालिसके। हेर्नुहोस् है, मतलब यस्तो यस्तो झेली खेल पनि हुन्छ, यस्तो झेली पनि खेल हुन्छ तपाईँको। अर्कोतिर पार्टी फुटाएर आउनु भएको छैन माधव नेपालजी। यी पाटाहरूलाई समष्टिगत त मैले भन्न खोजेको, विनम्र अनुरोध गर्न खोजेको के भने काङ्ग्रेस पार्टीले अत्यन्त कठिन अवस्थामा पनि चाहिँ प्रजातान्त्रिक मूल्य, संसदीय व्यवस्थाको मूल्य मान्यतालाई चाहिँ छोड्नुहुन्न।
हामीले यो 1.5 वर्ष प्रधानमन्त्री खानाको निमित्त सरकार चलाउनुको निमित्त कसरी चलाउनुहुन्छ त्यो पनि चाहिँ आफ्नो ठाउँमा छ। त्यो चलाउनुको निमित्त खानाको निमित्त चाहिँ जे जे पाए त्यही त्यही गर्दै बुर्कुसी मारेर जाने कुरो होइन नि।
सो कि लक्ष्मण घिमिरेलाई यति कुरा थाहा छ भने शेरबहादुर देउवालाई मैले अहिले माधव नेपालहरूको टाउको जोडेर प्रधानमन्त्री बने पनि भोलि विश्वासको मत प्राप्त गर्न सक्दिनँ, त्यहाँ दलीय हुइप आउला या त्योभन्दा अगाडि नै कारवाही गरिसके पछाडि त मैले बहुमत प्राप्त गर्न सक्दिनँ भन्ने कुरा शेरबहादुर देउवालाई थाहा नपाइकन यसो गर्नुभयो होला कि अहिले चाहिँ प्रधानमन्त्री चाहिँ बनिहालौँ, पछि त जे त होला बरु मेरै नेतृत्वमा चुनावमा जाउँला भन्ने होला नि त मनसाय।
मलाई त खुसी लागेको थियो। अब म कसरी अब सुन्नुहोस् न, तपाईँ यो एउटा मेरो नेतृत्वमा चुनाव भन्ने दिमागमा राख्नु नै तपाईँ गलत हो।
त्यसै हो,
शेरबहादुरजीकै नेतृत्वमा चुनाव भएन, कम्युनिस्टहरूले कसरी 2/3 पुर्याए त?
भर्खरैको कुरा।
भर्खरै कुरा त तपाईँ 74कै कुरा गर्दैछु। मेरै नेतृत्वमा चुनाव गर्नुपर्छ भने अब ती दिन गए। त्यो चाहिँ के अरे 54 सालमा वामदेवजीले गरेको स्थानीय निर्वाचन जस्तो होइन। अब जनता जागरुक भइसकेका छन्, सम्पूर्ण चिज चाहिँ जागरुक छ, कार्यकर्ता जागरुक भइसकेका छन् होइन।
तर त्यो मनोविज्ञान चाहिँ विकास भएर रहन्छ होइन, देशकाल परिस्थिति जनताको चेतना चाहिँ विकास भइसक्यो,
त्यो मनोविज्ञानबाट मुक्त हौँ, त्यो मनोविज्ञानबाट मुक्त हौँ
सबैको दिमागमा वामदेवको छाया नाचिरहँदो रहेछ होइन।
होइन। तपाईँ त्यसबाट मुक्त हुनुहोस्, तपाईँ मुक्त हुनुपर्छ। नभएदेखि 74 सालमा तपाईँले गरेका चुनाव चाहिँ हामीले किन यसरी चाहिँ दयनीय अवस्थामा आउने? हामीले जम्मा 165 सिटमा चाहिँ 23 सिट मात्रै काङ्ग्रेसले किन जित्ने? के केवल चाहिँ त्यो एमाले र माओवादी मिले भनेका भरमा हो? त्यतिले मात्रै त होइन। हेर्नुहोस् त, भारतमा चाहिँ एउटा मोदीजीले कसरी चाहिँ लहर ल्याउन सक्छ, चाहिँ एउटा निष्ठावान नेता भयो भने कसरी ल्याउन सक्दो रहेछ भन्ने कुरो चाहिँ देखिएन भारतमा। हामी ती छिमेकी मुलुकमा देखिरहेका छौँ। हामी त के जान्छौँ भनेदेखि चुनाव कसले गराउने, के गराउने, कसको नियन्त्रणमा लिने, प्रहरी कसको, आइजिपी कसको। अहिले हेर्नुहोस् त ओलीजीले गरेको त के भन्ने भन्नुहोस् न। अस्ति 11वटा राजदूत नियुक्ति गर्नुभयो, त्यो दुईवटा सहसचिव बाहेक ती 9जनालाई त्यो परराष्ट्र मन्त्रालयको परराष्ट्र के हो भन्ने नै थाहा छैन, चाहे प्रोफेसर होस्, एकजना त गृहिणी नै पर्नुभएछ। उहाँको अन्तर्वार्ता हेर्दाखेरि त होइन त्यहाँ गएपछि छिकिहालिन्छ नि भन्छ। अब यस्तो चाहिँ भइरहेछ। त्यति मात्रै होइन, त्यो अख्तियारमा पठाउँदा अस्ति भन्नुहोस् त अब किन विघटन गर्नु परेको छ नि, उहाँलाई धेरै कुराहरू छ। अस्ति अख्तियारको सदस्य अथवा चाहिँ निर्वाचन आयोगमा गर्दाखेरि अब संसद विघटन गरिदिनु भयो, संसदीय सुनवाई नै नहुने भयो, सकियो। हेर्नुहोस्, यो सबै कुरा त विकृतिको, त्यो ओलीजीले गरेका 3.5 वर्षमा गरेका विकृतिका त लामै फिरिस्त छ, कुरै छैन त्यो।
जस्तो अब यहाँनिर नि अहिले जे शेरबहादुर देउवा लगायत प्रचण्ड माधव नेपालहरूले गरे यसले चाहिँ आधारभूत मान्यताहरू नै कुलसित भयो भन्ने खालको तपाईँको मान्यता छ। तर उहाँहरू त संविधानको रक्षा गर्नका लागि भनेर रिट लिएर जानुभएको छ नि सर्वोच्च अदालतमा अहिले।
अब हेर्नुहोस्, पहिले त यो कुन संविधानको रक्षा कसरी गर्नुहुन्छ त्यो जाने। आज यही संविधानले आज यो हालतमा पुर्याइसक्यो।
यहाँ त उल्टो भयो नि कुरा।
यसको त भर्खर देखिन थालेको छ, यसका दुर्गुणहरू भर्खर देखिन थालेका छन्। तपाईँ अब समाजवाद उन्मुख भनेर चाहिँ प्रस्तावनामा लेख्नु भएको छ, प्रस्तावनामा हाम्रा पुर्खाहरूलाई गाली गर्नुभएको छ, पृथ्वीनारायण शाहलाई गाली गरेर लेखिएको छ। प्रस्तावना फेरि पढ्नुहोस् तपाईँले। देशमा चाहे भारतको संविधानमा पनि पुर्खालाई गाली गरेको छ, अमेरिकाको संविधानमा पुर्खालाई गाली गरेको छ, कसैले पनि गर्दैनन्। यो देश जसले बनायो, जसले चाहिँ यो देश निर्माण गर्यो, आज नेपाली हुनुको गौरव गर्छौँ हामी, त्यसैलाई पनि गाली गरेर प्रकारान्तरले गाली गरेर संविधान बनाइएको छ। तपाईँको धर्मनिरपेक्ष भनेर राखियो, अनि ठिक त्यसको मुन्तिर लिएर के राखियो भन्दा सनातन धर्म संस्कृतिको संरक्षण गर्ने चाहिँ सरकारको दायित्व हुन्छ भनेर राखियो। अनि रक्सी खा भन्ने, खाइसकेपछि चाहिँ यसलाई शुद्ध गाईको दुध मानेर खा भन्ने, यस्ता यस्ता धेरै विरोधाभासपूर्ण 32वटा चाहिँ मौलिक अधिकार राखिएको छ। एउटालाई कानुन बनाउनुहोस्, अर्कोलाई विपरीत हुन्छ, अर्कोलाई कानुन गरेर अहिले त्यो बन्नै धेरैको बन्नै सकेको छैन, त्यो मौलिक हक सम्बन्धी कानुनहरू बन्नै सकेको छैन, विरोधाभासपूर्ण भएर गइरहेको छ। यो संविधान नै चाहिँ त्यो समष्टिगत रूपमा चाहिँ विभिन्न जसलाई जे जे पाए त्यही त्यही थुपार्दै थुपार्दै बुलेटको गतिमा चाहिँ निकालिदिएको संविधान हो। हेर्नुहोस् है, त्यसमा कुनै भएन। अब नेपाली काङ्ग्रेसले समाजवाद उन्मुख भने चाहिँ प्रचण्डको भनाइमा त, उहाँको भनाइमा त यो त कम्युनिस्ट शासन प्रणालीले पुग्ने हो, एकदलीय सर्वसत्तावादमा हो।
फेरि समाजवाद पनि त दुईवटा पार्टीको फरक फरक समाजवाद छ होइन।
त्यो माने एमालेमा पनि त्यही हो, त्यो पनि एकदलीय सर्वसत्तावादमा
त्यहाँ त एमाले भने समाजवाद भने हो कि काङ्ग्रेसले भने समाजवाद भने हो कि माओवादीले भने समाजवाद भने हो, त्यो त छैन, फेरि अमूर्त छ नि विषय।
बनाएको समाजवाद छैन। हेर्नुहोस् त, अब भन्न खोजेको के भनेदेखि मैले काङ्ग्रेसले अब नसुधारे कहिले सुधारिने? यो पुस्ताले के छोडेर जाँदै हुनुहुन्छ त? शेरबहादुरजी, रामचन्द्र पौडेलजी अथवा अहिलेका पदाधिकारीहरूले नयाँ पुस्तालाई के छोडेर जाँदै हुनुहुन्छ? नेपाली जनतालाई के भनेर जाँदै हुनुहुन्छ? आउने निर्वाचनमा नेपाली काङ्ग्रेस कम्युनिस्टहरूभन्दा हामी यति कुरामा फरक छौँ भनेर कसरी जाँदै हुनुहुन्छ त? यो सबै कुरा आउनु परेन प्रष्ट रूपमा।
हामी कम्युनिस्टभन्दा फरक यसरी छौँ भनेर जाने हो कि फेरि हँसिया हतौडामै भोट हालो भनेर जाने हो नेपाली काङ्ग्रेसले?
कुनै अब यहाँ त यहाँ आइसक्यो प्रचण्डजीले चाहिँ फेरि त्यही चक्करभित्र पनि पार्न सक्नुहुन्छ।
प्रश्न त यहाँ पो छ त।
तपाईँ जति होस् तपाईँ आफ्नो खुट्टामा उभिने प्रयास गर्नुहोस्, जनताले बुझ्छ काङ्ग्रेस अब आफ्नो खुट्टामा उभिन लाग्यो है भनेर बुझ्छ जनताले, जान्ने भइसक्यो। तर जब तपाईँ चाहिँ कसैको भरिया भएर, कसैको बुइ चढेर अनि तपाईँ सत्ताकोमा पुग्न खोज्छु भन्नुहुन्छ भनेदेखि चाहिँ त तपाईँ कतिखेर कहाँ समाप्त हुन्छ केही थाहा छैन।
यही प्रकरणमा भनिदिनुहोस् न, नेपाली काङ्ग्रेसले के गर्नु पर्यो त? अब उहाँहरू त रिट लिएर जानुभएको छ।
अब म कसरी भनौँ, अब होइन रिट ठिक छ, म त्यसलाई रिटमा जानु कुनै खराब भन्दिनँ मैले। अब रिट जानु त रिट यो अदालतमा जानु, तर मलाई कुनै पनि अब अदालतको अपमान गर्न खोजेको होइन। अदालत सेटिङमा चलेको मैले भने होइन, सारा मिडियादेखि लिएर चाहिँ समष्टिगत रूपमा कुनै अधिवक्ता वरिष्ठ अधिवक्तालाई सोध्नुहोस् यो मुद्दामा फलानाको बेन्च पऱ्यो, यसले हार्छ यसले जित्छ भनिदिन्छ, सिधै भन्छन्, पहिले नै भन्छन् सिद्धिको कुरो चाहिँ। अब भन्नुहोस् त, अब यो संविधानलाई चाहिँ यो के अरे को बर्खिलाफ गएको पहिले म एउटा दुईवटा मात्रै उदाहरण दिन्छु, थुप्रै त्यस्ता छन्। एउटा उदाहरण तपाईँको चाहिँ चुनाव सकिएपछि प्रचण्डजी र ओलीजी बिहान सबेरै शीतल निवास जानुभयो र उहाँले चाहिँ प्रचण्डजी र ओलीजीले चाहिँ अबको प्रधानमन्त्री प्रचण्ड के अरे खड्गप्रसाद ओली भनेर लेखेर दिनुभयो। तुरुन्तै राष्ट्रपतिले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो। उहाँलाई एमाले संसदीय दलको नेता पनि छानेको छैन, नेता त त्यही दिन दिउँसो 3 बजे मात्रै छान्यो। संसदीय दलको नेता नभइकन कसरी चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुनुभयो? त्यो संविधानको पहिलो त्यहाँ नै चाहिँ त्यहाँ समाप्त भयो। हेर्नुहोस् है, तपाईँले त्यसलाई त्यो देख्दाखेरि सानसाना कुराहरू छन्, तर चाहिँ यो त महत्त्वपूर्ण कुरा छ नि यो कुराहरू। ती इन्डियामा हेर्नुहोस् त, त्यहाँ चाहिँ बीजेपीले अब चाहिँ तपाईँको चाहिँ पहिले नेता, पहिले आफ्नो दलको नेता छान्छ, संसदीय दलको नेता छान्छ, अनि एनडिएले छान्छ, अनिखेरि राष्ट्रपतिले चाहिँ बोलाउँछ र अनिखेरि प्रधानमन्त्री चाहिँ मोदी हुनुभएको छ। तर हामी कहाँ त यहाँ केही पनि भएन। प्रचण्डजी र उहाँ दुईजना जानुभयो, खुरुक्क लेखेर दिनुभयो, खुरुक्क ल प्रधानमन्त्री नियुक्ति भएछ भने राष्ट्रपतिले गरिदिने, संसदीय दलको नेता बैठक बसेको छैन, नेता छानिएको छैन। हेर्नुहोस् कसरी गयो। अर्को कुरा चाहिँ चोलेन्द्र शमशेर राणा चाहिँ प्रधान न्यायाधीश भइसकेपछि अनिखेरि चाहिँ यो के अरे न्याय परिषदमा संविधान अनुसार पनि चाहिँ वरिष्ठतम न्यायाधीश नै चाहिँ त्यो न्याय परिषदको चाहिँ सदस्य रहन्छ, तर उहाँले चाहिँ त्यो वरिष्ठतम न्यायाधीश नराखिकन अर्कैलाई राख्नुभयो। अनि पत्रकारहरूले सोद्धा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्रले के भन्नुभयो भनेदेखि तपाईँले त चाहिँ संविधान खिलाफ गर्नुभयो नि, हो मैले संविधान खिलाफ गरिदिया हो। ल, प्रधान न्यायाधीश संविधान खिलाफ गरिदिया भन्नुहुन्छ, उतापट्टि राष्ट्रपतिले चाहिँ संसदीय दलको नेता नभइकन पनि चाहिँ एकदम ल्याएर ओलीजीलाई प्रधानमन्त्री बनाए। तपाईँ हेर्नुहोस् यस्ता त
अनि सारमा भन्दा यो संविधानै काम नगर्ने भएको हो, त्यसो चाहिँ हो।
होइन, संविधान कार्यान्वयन होइन, जसलाई जे पाए त्यही गर्न थाले।
तपाईँले इङ्गित त्यतातिर गरिरहेको जस्तो लाग्यो।
जस संविधानको आफू
गर्न थाले कि संविधानै त्यो गर्ने खाले हो?
एउटा त के भने
संविधान खाले हो कि गर्न थाले चाहिँ हो भन्ने कुरा आयो क्या।
होइन दुईटै कुरा गरे। एउटा त संविधानै तपाईँको कार्यान्वयन गर्न सक्नुहुन्न, यो संहितादेखि लिएर यी सबै चिज जुन चाहिँ लफडाहरू सारा सब चिज छ, आज सबै सातै प्रान्तमा चाहिँ कुन हालत छ हेर्नुहोस् होइन, त्यो देखिरहनु भएको छ। भनेदेखि एकातिर संविधानकै चाहिँ यसका चाहिँ अब यसका अवगुणहरू प्रशस्त नै छन्, अर्कोतिर त्यही भइरहेकोलाई पनि कसैले पनि पालना नगर्ने भयो, प्रधान न्यायाधीशले पालना नगर्ने, राष्ट्रपतिले पालना नगर्ने, प्रधानमन्त्री त झन् कुरै छैन चाहिँ एकदम उहाँ त पहिले पहिले चाहिँ अब त्यो शब्द प्रयोग गर्न चाहन्न, आदरणीय मेरो प्रधानमन्त्री नै हुनुहुन्छ, तर चितवनतिर चाहिँ त्यो एउटा ध्रुवे हात्ती भन्ने छ नि, त्यो ज्यादै दुःख दिन्थ्यो नि क्या, त्यसले कुनै बार छेका बार यताउति। त्यस्तै चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि कुनै संविधान ऐन कानुन नियम केही पनि छैन। उहाँ राजीनामा 7 गते दिउँसोको उहाँको चाहिँ पत्रकार सम्मेलनमा राजीनामा गर्नुहुन्न, दिनु पनि भएको छैन, अनि भन्नुहुन्छ मैले मार्ग प्रशस्त गरिसकेँ। भन्नुहोस् त, अब राजीनामा नगरिकन मार्ग प्रशस्त कसरी हुन्छ? अनि त्यसैको आधारमा चाहिँ अघिल्लोतिर चाहिँ फेरि चाहिँ राष्ट्रपतिले चाहिँ 24 घन्टा नि म्याद नदिकन 81 घन्टाको म्याद दिएर चाहिँ आह्वान गर्नुहुन्छ राष्ट्रपतिजीले। मतलब
खै अब यो विषय अदालतमा गएको छ, अदालतले एउटा फैसला गर्ला। अब अदालत सेटिङै भने पनि अब मान्नुको विकल्प रहेन, त्यही नै हो अन्तिम संस्था। अब अन्तिम प्रश्न मेरो, फेरि पनि घटनाक्रमले कता लाँदैछ जे तपाईँलाई मन पर्दैन, फेरि प्रचण्ड र शेरबहादुर देउवाको माया प्रेम गहिरो होला कि भन्ने पनि आशंका त गर्न सकिन्छ। अब गठबन्धन गरेरै निर्वाचनमा जानेसम्मका के लाग्छ, के भन्नुहुन्छ तपाईँ यस सन्दर्भमा चाहिँ?
म यति प्रष्ट भन्छु, म मेरो आदरणीय नेता शेरबहादुरजीलाई मात्र होइन, हाम्रा केन्द्रीय समितिका पदाधिकारी रामचन्द्र पौडेलजी, वरिष्ठ नेता सबैलाई भन्न चाहन्छु, काङ्ग्रेस आफ्नो खुट्टामा उभियौँ, काङ्ग्रेस पहिले आफ्नो नीति र सिद्धान्तमा ठिक ठाउँमा बसौँ, कम्युनिस्टहरूबाट यति यति काममा फरक छ भनेर आम जनताले बुझ्ने गरिकन हाम्रा निर्णयहरू हुँ। 12 बुँदे चाहिँ जुन गलत भइराखेको थियो, 12 बुँदे ल्याएको यो विकृतिलाई करेक्सन गर्नेतर्फ नेपाली काङ्ग्रेसले सोचोस्, अनि मात्र चाहिँ यो राष्ट्रले निकास पाउँछ। नभएदेखि चुनावै भयो भने पनि फेरि यस्तै आयाराम गयाराम केही चाहिँ हुनेवाला छैन।
प्रचण्डसँग मोर्चाबन्दी गरेर निर्वाचनमा गयो भने नेपाली काङ्ग्रेसको ठुलो भुल हुन्छ। त्यसो भए हो,
केही सिट आउला, तर चाहिँ फेरि पनि हामी त्यही गल्ती गर्दैछौँ, आफ्नै खुट्टामा उभिने चाहिँ
हिम्मत आफ्नो खुट्टामा उभिने गर्नु पर्यो, जति आउँछ रुख चिन्हमा नेपाली काङ्ग्रेसले आफ्नो मत लिने हिम्मत गर्नु पर्यो।
गर्नु पर्यो बस।
फेरि सुन्न नपरोस् कि शेरबहादुर देउवाले लाल सलाम र प्रचण्डले जय नेपाल भनेको होइन।
फेरि होइन, फेरि चाहिँ अनि प्रचण्डजी चाहिँ फेरि ओलीजीसँग गले मिलाउन गएको, को कोजीसँग गएको। अब उहाँहरूको त के छ भने हाम्रा कम्युनिस्ट मित्रहरूको मैले कुनै उ त गरे होइन, उहाँहरूले चाहिँ आत्मआलोचना गरेपछि पञ्चखत माफ हुन्छ उहाँहरू। भोलिका दिनमा ओलीजीले आत्मआलोचना गर्नुभयो, के अरे माधव नेपालजीले आत्मआलोचना गर्नुभयो, प्रचण्डजीले आत्मआलोचना गर्नुभयो भने फेरि उहाँहरू एक ठाउँमा पुग्न पनि बेर छैन। उहाँ त एउटा आत्मआलोचनाले त पञ्चखत माफ हुन्छ होइन। अब यस्तो चिजमा चाहिँ भर परेर बस्नु भएन। नेपाली काङ्ग्रेसको आफ्नो नीति सिद्धान्त बिपीले जे जे छोडेर जानुभएको छ त्यसलाई एकचोटि पुनर्विचार गरेर चाहिँ हामीले आफूलाई विगतमा भएका गल्तीहरूको कोर्स करेक्सन गरेर ठिक ठाउँमा जाउँ। मेरो आदरणीय सभापति शेरबहादुरजीलाई, रामचन्द्रजी र हाम्रो केन्द्रीय समितिका पदाधिकारी, केन्द्रीय समितिका साथीहरूलाई मेरो विनम्र अनुरोध छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।